सबैलाई जय मसीह, साथै ह्याप्पी इस्टर भन्न चाहे। र आज इस्टर अर्थात् येशू मुर्दाबाट पुनः बौरी उठ्न भएको दिन, संसारमा विचित्र घटनाहरूमध्ये सबैभन्दा अचम्मको घटना र येशू आफै बौरी उठेर उहाँ ईश्वर हुनुहुन्छ भन्ने एउटा ठुलो मिराकल्स उहाँ आफ्नो जीवनमा नै प्रकट गरेर देखाउनु भएको दिन, अर्थात् मृत्युलाई जित्नु भएको दिन अनि शैतानको शक्तिमाथि उहाँ विजयी हुनुभएको दिन आज इस्टर र सबैलाई ह्याप्पी इस्टर भन्न चाहे। र विशेष गरिकन आजको दिन इस्टरको दिन प्रभु येशू ख्रीष्ट जब विभिन्न प्रकारले उहाँ मानिसहरूसँग देखा पर्नुभयो, चेलाहरूसँग देखा पर्नुभयो, थोमासँग देखा पर्नुभयो, अनि इम्माउसको बाटोमा दुईजना चेलाहरूसँग देखा पर्नुभयो, चिहानमा उहाँ मरियम मगदलिनीसँग देखा पर्नुभयो, अन्य स्त्रीहरूसँग देखा पर्नुभयो भनेदेखि यहाँ एकजना व्यक्ति छ जसको नाम चाहिँ हो थोमा अर्थात् दिदिमस भनेर पनि भनिन्छ। अनि उसले चाहिँ भने सबैले भने येशू बौरी उठेका छन् भन्ने कुरा गर्दा थोमा अर्थात् दिदिमसले चाहिँ भने म चाहिँ जबसम्म उहाँको कोखामा भाला हानेको ठाउँमा मेरो हात लाउँदिनँ र उहाँको हत्केलामा काँटी ठोक्दा मेरो औँली लाउँदिनँ तबसम्म नदेखिकन चाहिँ म तिमीले भनेको कुरामा विश्वास गर्दिनँ भनेर भनेको कुरा हामी पाउँछौँ। र यो घटना हामी यूहन्नाको सुसमाचारबाट हामी 20 अध्यायको 24 पददेखि हामीले 29 पदसम्म यो कुरा पाउन सक्छौँ। तर त्यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि त थोमाले चाहिँ भन्दछ, म जबसम्म उहाँलाई म मेरो आफ्नै आँखाले देख्दिनँ तबसम्म म विश्वास गर्दिनँ भनेर भने। तर जसै प्रभु येशू ख्रीष्ट उनीहरू बन्द कमरामा थोमा पनि भएको ठाउँमा आउनुभयो अनि त्यति बेला चाहिँ थोमालाई प्रभुले भन्नुहुन्छ, थोमा तिमीले मेरो त्यो कोखामा हात मेरो औँली लगाएर तिम्रो मेरो हत्केलीमा काँटी ठोकेको ठाउँमा डोबमा हात लगाएर हेर भन्दाखेरि थोमाले भने मेरो प्रभु मेरो स्वामी भनेर भने। तर प्रभुले थोमालाई भन्नु, थोमा तिमीले त मलाई देखेर विश्वास गर्यौ, तर धन्य हुन् तिनीहरू जसले मलाई नदेखिकन विश्वास गरे भनेर प्रभुले भन्नुभयो। भन्नुको अर्थ हामी यहाँबाट के सिक्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ परमेश्वर जसलाई हामी बाहिरी यो हाम्रो आँखाले कतिले यो आँखाले हेर्न चाहन्छन्, तर जबसम्म मानिसको भित्रको आँखा खोलिएको हुँदैन तबसम्म उहाँलाई देख्न असम्भव छ। अनि विश्वास भन्ने कुरा पनि त्यस्तै नै हो। अनि आजको दिन येशू मुर्दाबाट पूर्ण जीवित भई उठी सारा संसारमा उहाँले आफै ईश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाण गर्नुभएको दिन। तर सबै चेलाहरूले जब यो कुरा भने थोमाले विश्वास नगरेका कुरा छन् अनि उसले अविश्वास गरेका कुरा छन्। हामी पनि आज धेरैचोटि प्रभुमा आई विश्वास गरी रहँदै गर्दाखेरि पनि हामी धेरैचोटि कति कुराहरूमा हाम्रो विश्वास चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ थोमा जस्तै हामी धेरैचोटि परमेश्वरलाई उहाँको वचनमाथि हामी पूर्ण भरोसा र विश्वास नगरेको कारण हामीले धेरैचोटि परमेश्वरको रहस्यमय कुराहरू देख्न सक्दैनौँ। परमेश्वरले हामीलाई अदृश्य प्रकारले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ भन्ने कुरा जबसम्म हामी वचन अनुसार जिउँदैनौँ, वचन अनुसार हिँड्दैनौँ, हामीले कहिले पनि येशूको महिमा हाम्रो जीवनबाट गर्न सक्दैनौँ। यसकारण आजको दिन येशू मुर्दाबाट पुनर्जीवित भई बौरी उठ्न भएको दिन, अर्थात् थोमाले यहाँनिर आफैले आफैलाई त्यति बेला मात्रै भन्छ जब येशूलाई देखे, अनि त्यति बेला चाहिँ मेरो प्रभु मेरो स्वामी भनेर भन्दछ। अनि साँच्चै नै प्रभुले भन्नुभयो, तिमीले त मलाई देखेर विश्वास गर्यौ, तर धन्य तिनीहरू जसले मलाई नदेखिकन नै विश्वास गरे। साँच्चै नै हामी अति धन्यको व्यक्तिहरू जसले चाहिँ हामीले येशूलाई हामीले उहाँले गर्दैको सेवाकाल हामीले देखेनौँ, उहाँसँग हिँडेनौँ, तर हामीले विश्वासको आँखाले र हाम्रो विश्वासले हामी येशूसँगै प्रतिदिन हिँड्न सक्छौँ। येशूसँगै प्रतिदिन हामी उहाँको महिमालाई देख्न सक्छौँ। येशूसँगै हामी परमेश्वरको वचनप्रति हामी भरोसा र उहाँको वचनको शक्तिमा हामी उभिँदाखेरि चाहिँ परमेश्वरले हाम्रो जीवनबाट अचम्म र उदेकको काम हामीद्वाराबाट नै गर्न सक्नुहुन्छ। यसै कारण हामी धन्यको भन्नुभएको छ येशू ख्रीष्टले। त आजको दिन यो इस्टरको पावन अवसरमा सम्पूर्ण सारा विश्वमा छरिएका सम्पूर्ण हाम्रा दाजुभाइ, दिदीबहिनी, आमा बाउ, नानीहरू सबै सबैमा इस्टरको हार्दिक शुभकामना, शुभेच्छा हजुरलाई टक्राउन चाहन्छु। जय मसीह। परमेश्वरले तपाईँलाई आशिष गरून्। Happy Easter, happy Easter.